गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि सिर्जित विशेष राजनीतिक परिस्थितिबीच सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम आउने क्रम अन्तिम अन्तिम चरणमा रहेको छ। अधिकांश निर्वाचन क्षेत्रको नतिजा आइसकेको छ भने समानुपातिक तर्फको मतगणना प्रक्रिया अझै जारी छ। तर यसपटकको निर्वाचनले नेपाली राजनीतिमा नयाँ पुस्ताको बलियो प्रवेश गराएको छ। यसपटक प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 35 वर्ष मुनिका युवाले उल्लेखनीय सफलता हात पारेका छन्। पुराना पुस्ताको बाक्लो उपस्थिति रहेको संसदमा अब भने नयाँ पुस्ताको उपस्थिति बाक्लो देखिने भएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका धेरै युवा पुस्ताले विभिन्न निर्वाचन क्षेत्रबाट प्रभावशाली मतसहित विजय हासिल गरेका छन्। उनीहरूको जितले नयाँ सोचलाई अवसर दिन चाहेको सन्देश पनि दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट 35 वर्ष मुनिका 20 जना उम्मेद्वार निर्वाचित भएका छन्। यसैगरी नेपाली काङ्ग्रेसबाट एक, श्रम संस्कृति पार्टीबाट एक, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एक गरी यसपटक 23 जना 35 वर्ष मुनिका उम्मेद्वारले प्रत्यक्ष चुनाव जितेका छन्। 35 वर्ष मुनिका सांसदको अग्रसूचीमा छिन् 30 वर्षीय सोभिता गौतम। दोलखाको तामाकोशी गाउँपालिका जामुनेमा जन्मिएकी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य रहेकी गौतम चितवन 3बाट विजयी भएकी हुन्। 30 वर्षको उमेरमा उनी दोस्रो पटक प्रतिनिधि सभाको सांसद बनेकी हुन्। कानुनमा स्नातक गरेकी अधिवक्ता गौतम अत्याधिक मतसहित विजयी भएकी हुन्। 35 वर्षकै अर्का सांसद हुन् सुलभ खरेल। 2054 साल भदौमा बुटोलमा जन्मिएका खरेल 28 वर्षको उमेरमा नै सांसद बन्ने अर्का उम्मेद्वार रहेका छन्। उनी प्रतिनिधि सभा सदस्यको चुनावमा रूपन्देही 2बाट 56,550 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी पूर्व अर्थमन्त्री रहेका नेकपा एमालेका उम्मेद्वार विष्णु पौडेलले 12,861 मत ल्याएका थिए। खरेलले नेपाल ल क्याम्पसबाट 5 वर्षे बीए एलएलबी अध्ययन गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा मोरङ क्षेत्र नम्बर 6 मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार रुबिना आचार्य विजयी भएकी छिन्। विराटनगरमा जन्मिएकी आचार्यले 55,513 मत ल्याउँदा उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार डाक्टर शेखर कोइरालाले 12,850 मत ल्याएका थिए। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट काभ्रे पलाञ्चोक निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यको चुनावमा बदन कुमार भण्डारी विजयी भएका छन्। भण्डारी ई-कमर्स व्यवसायी तथा मिडियाकर्मी समेत हुन्। 33 वर्षीय भण्डारीले स्नातक उत्तीर्ण गरेका छन्। यस्तै रासपाकै तर्फबाट झापा क्षेत्र नम्बर 1बाट निर्वाचित 29 वर्षीय निशा डाङ्गी पनि कलिलो उमेरमा नै सांसद बनिन्। उनी 2079को प्रतिनिधि सभा सदस्यमा समानुपातिकबाट सांसद बनेकी थिइन्। डाङ्गी यसपटक प्रत्यक्षतर्फ 45,680 मतसहित विजयी भएकी हुन्। 26 वर्षीय मनिष खनाल पनि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट नवलपुर क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। उनी 41,347 मतसहित विजयी भएका हुन्। मध्यबिन्दु नगरपालिका 6 निवासी खनाल 11 असार 2056मा जन्मिएका हुन्। उनले नेपाल ल क्याम्पसबाट कानुन विषयमा स्नातक अध्ययन गरेका छन्। 28 वर्षीय बप्लु गुप्ता पनि निर्वाचित भएका छन्। उनी सिरा निर्वाचन क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यमा विजयी भएका हुन्। सामाजिक सेवामा सक्रिय गुप्ताले स्नातकसम्मको अध्ययन पूरा गरेका छन्। राजसपाबाटै 35 वर्ष मुनिका निर्वाचित उम्मेद्वारमध्ये अर्को नाम हो सन्तोष राजवंशी। 34 वर्षीय राजवंशी मोरङ 4बाट विजयी भएका हुन्। सिरा 2बाट राजसपाकै 30 वर्षीय शिवशङ्कर यादव पनि निर्वाचित भएका छन्। राजसपाबाटै 33 वर्षीय तपेश्वर यादव पनि सिरा निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित भएका छन्। राजसपाबाटै महोत्तरी 2मा 34 वर्षीय दीपकुमार शाह निर्वाचित भएका छन्। महोत्तरी 3बाट 33 वर्षीय उज्जवल कुमार झा निर्वाचित भएका छन्। काठमाडौँ 5बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार 29 वर्षीय सस्मित पोखरेल निर्वाचित भएका छन्। पोखरेलले कानुनमा स्नातक गरेका छन्। उनी राजसपाका केन्द्रीय सदस्य तथा सहप्रवक्ता समेत रहेका छन्। उनले काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहका सल्लाहकार भएर पनि काम गरिसकेका छन्। मकवानपुर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका 25 वर्षीय प्रशान्त उप्रेतीले चुनाव जितेका छन्। उप्रेती पेसाले पर्यटन व्यवसायी हुन्। उनले पर्यटन व्यवस्थापनमा स्नातक गरेका छन्। निर्वाचित हुने अर्का 34 वर्षीय उम्मेद्वारको अर्को नाम हो सागर ढकाल। राजसपाकै तर्फबाट गुल्मी 1बाट उनी निर्वाचित भएका हुन्। गुल्मीको सत्यवती गाउँपालिका 6 पिपलनेटा स्थायी ठेगाना भएका ढकाल पेसाले इन्जिनियर हुन्। 35 वर्ष मुनिको अर्को सांसद हुन् प्युठान 1बाट निर्वाचित 31 वर्षीय सुशान्त वैदिक। काठमाडौँ 1बाट निर्वाचित र 35 वर्ष मुनिका अर्का चर्चित नाम हो रन्जु नेउपाने। वैकल्पिक राजनीतिका रूपमा उदाएको 30 वर्षीय रन्जुले स्नातक तहसम्मको अध्ययन गरेकी छिन्। राजसपाकै अर्का निर्वाचित सांसद हुन् 34 वर्षीय सोम शर्मा। उनी बागलुङ 2बाट निर्वाचित भएका हुन्। राजसपाकै तर्फबाट स्याङ्जा 2का उम्मेद्वार झबिलाल डुम्रे 25,354 मत ल्याएर विजयी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाटै सप्तरी 2 का उम्मेद्वार 30 वर्षीय रामजी यादव 28,404 मत ल्याएर विजयी भएका छन्। कैलाली 2 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार केपी खनाल 19,057 मत ल्याएर विजयी भएका छन्। 26 वर्षीय खनालले 13 वर्षदेखि सामाजिक अभियानमा सक्रिय क्लिन काष्ठमण्डप र काठमाडौँ ट्रेस कलेक्सन जस्ता देशव्यापी सरसफाई अभियानको नेतृत्व समेत गरेका छन्। उनले मैनादेवी फाउन्डेसन मार्फत बाजुरामा अनाथालय स्थापना, कोरोना कालमा 200 भन्दा बढी गरिब परिवारलाई सहयोग तथा भोकै छ हुम्ला जस्ता मानवीय अभियानको नेतृत्व लिएका थिए। नेपाली काङ्ग्रेसबाट भने 32 वर्षीय योगेश गौचन थकाली मुस्ताङ 1बाट निर्वाचित भएका छन्। यसैगरी जुम्ला 1बाट राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 34 वर्षीय ज्ञानेन्द्र बहादुर साई निर्वाचित भएका छन्। श्रम संस्कृति पार्टीबाट 29 वर्षीय आरएन राई खोटाङ 1बाट निर्वाचित भएका छन्।